प्रकाश सपुतको गीतै हटाउनको लागि चेतावनी दिनु चाहिँ कतिको जायज लाग्छ तपाईँलाई?
पर्दैन, त्यो थिएन होइन। प्रचण्डले बोल्ने बित्तिकै त्यो उसको तिनीहरूको समाधान नगर्ने, बोल्न पाइँदैन भन्ने के हो यो शासन भनेर भनिहाल्छौँ हामीले। यसमा कति सत्य तथ्य छ, एक महिनाभित्र हाम्रा सबै कार्यकर्ताहरूले यदि यसमा म्याच हुने खाले मान्छेहरू छन् भने तिनीहरूको शीघ्र व्यवस्थापन गर्नुपर्ने हुन्छ। जिम्मेवार सरकारको हो, सरकारले नगरे हाम्रो पार्टीले तिनीहरूको व्यवस्थापन गर्छ भनेर बोलिदिएको भए त त्यो गीतले त्यहाँ हाइलाइट जाँदै जाँदैन थियो। कथाहरू जो फिल्ममा हुन्छ, रिलमा हुन्छ, त्यो वास्तविक जीवनमा हुँदैन। जो वास्तविक जीवनमा हुन्छ नि त्यो रिलमा ग्यारेन्टी हुन्छ। त्यो केही घटनाक्रमहरू र हिजोको घटना पनि जोडिएर आयो त्यहाँ। अलिकति जनमानसमा सुनेका कुराहरू, अलिकति उनीहरू बिचमै त्यस्तै खाले कुनै प्रवृत्तिको व्यक्तिहरूका घटनाहरू, ती सबै मिलाएर गीत बनाए। गीतको मार्मिकताले मान्छेलाई टच गर्यो। माओवादीलाई पिर पर्नुको कारण युद्ध हुँदाखेरि पनि त हामी होइन चितवन काण्डको बसमा पड्काएको त सबैले विरोधै गरे हुन् र भने त्यही प्रक्रियाको एउटा हो, जसको कारणले उनीहरूको सङ्गठनका मान्छेहरूलाई अम्लो ठडाउने ठाउँ भयो, त्यो पिर हुनु स्वाभाविक हो।
लुट्न सके लुट भन्ने गीतले एमाले हल्लायो, अहिले माओवादीलाई चाहिँ पिरले पिरोल्यो, यो काङ्ग्रेसले चाहिँ कहिले पालो आउँछ?
त्यो पशुपति शर्माले त्यो त्यति छिटै त्यस्ता गीत त्यो गीत त्यति चाँडो किन सम्झिया? आजभोलि सम्झिया भने त यो जम्मै त्यो गीतले एमालेलाई नहानिकन शेरबहादुरलाई हानिहाल्थ्यो।
काङ्ग्रेसले चाहिँ कस्तो गीत आउँदा ठिक होला, अलिकति तपाईँले भनिदिनु।
काङ्ग्रेसको त जसले नबुझ्ने गीत राख्छ त्यही नै हिट हुन्छ काङ्ग्रेसको चाहिँ। काङ्ग्रेसलाई कहाँबाट चुन्यो भने त्यो मासबेस पार्टीमा भयो जम्मै कुरा त्यहाँ छ, सध्य पनि ती छ, विशुद्ध पनि ती छ, गुन्डो पनि ती छ, मुन्डो पनि ती छ, अनि भ्रष्ट पनि ती छ, इमान्दार पनि ती छ।
ए काङ्ग्रेसलाई छुनै सक्दैनन् कलाकारले।
अब कसरी चुन्नु? त्यो भयो जम्मै भद्रगोल के बनाउँदाखेरि यो त होइन हामीसँग मिल्दैन भन्छ। जुन देशमा बुद्धि भएको मान्छेले राजकाज चलाउँदैन, उनीहरूले सल्लाहकार पनि यस्तो व्यक्ति राख्छन् जो बेलुका दारू खाओस्, दारू खाए पछाडि उसको दिमाग चलोस्, उसले खुरापाती दिमाग चलाइदिए पछाडि कसलाई चित्त बुझ्छ त्यो कुरा कार्यान्वयन हुन्छ नि त। जो कसैले नचिनेको पात्रले क्याबिनेट डिसिसन गराएर त्यसको लाभ लिइरहेको हुन्छ। एमाले फुटाउने बेलामा विधेयक 20% फुटाउ, फुटाइसके पछाडि मन्त्री बनाऊ, फिर्ता ल्याऊ, अनुकूल आफूलाई जे भन्यो त्यही अध्यादेश ल्याउने, अत्यार देशबाट राज्य चलाएका यिनको के कानुन र संविधानको धारा र मर्म, अनि त्यस पछाडि गएर जनताले त्यसलाई मूल्याङ्कन गरेर दिने ठाउँ कहीँ के छ?
दर्शकवृन्द नमस्कार। आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थविभागप्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यो प्रकाश सपुतको पीर भन्ने गीतले त माओवादी केन्द्रलाई निकै पिरोलेर रहेछ त।
त्यो केही घटनाक्रमहरू र हिजोको घटना पनि जोडिएर आयो त्यहाँ। र एउटा कुरो के हुन्छ भने कथाहरू जो फिल्ममा हुन्छ, रिलमा हुन्छ, त्यो वास्तविक जीवनमा हुँदैन। जो वास्तविक जीवनमा हुन्छ नि त्यो रिलमा ग्यारेन्टी हुन्छ। भने पछाडि अनेक थरीका पटक पटकका केही न केही पीडाहरूलाई जम्मै जोडेर रिल बनाइन्छ। जस्तो धनीको छोरोलाई छोरो गरिबकी छोरीलाई बिहे गरेर देखाउँछ, लभ गरेर देखाउँछ। तर यहाँ चाहिँ धनीको छोरोले गरिबकी छोरीलाई लभ गरे पछाडि यथार्थमा चाहिँ त्यो धनीको छोरोले छोडिदिन्छ अधिकांशको, केही एकधारदेखि बाहेक, अपवादका केसहरूदेखि बाहेक छोडिदिन्छ। तर फिल्ममा चाहिँ फाइनल्ली गरिबकी छोरी नै बिहे गर्छ क्या, त्यो फरक हो। त्यो किसिमले उनले अलिकति जनमानसमा सुनेका कुराहरू, अलिकति उनीहरू बिचमै त्यस्तै खाले कुनै प्रवृत्तिको व्यक्तिहरूका घटनाहरू, ती सबै मिलाएर गीत बनाए। गीतको मार्मिकताले मान्छेलाई टच गर्यो। माओवादीलाई पिर पर्नुको कारण उनीहरूले गीत सङ्गीतको माध्यम सङ्गठन विस्तारमा एउटा त्यो उनीहरूको अपरिहार्य संस्था प्रक्रिया थियो। जसरी सैनिकहरूको लड्नलाई सैनिक बनाए, त्यसै गरी प्रचार प्रसारको लागि सङ्गीत बनाएका थिए, त्यो नै भयो। त्यसको पिरलो चाहिँ अब त्यसले नेगेटिभ असरमा युद्ध हुँदाखेरि पनि त हामी भएको हो नि, बसमा बम पड्काउँदाखेरिको होइन, चितवन काण्डको होइन, बसमा पड्काएको त सबैले विरोधै गरे हुन् नि त। र भने त्यही प्रक्रियाको एउटा हो, जसको कारणले उनीहरूको सङ्गठनका मान्छेहरूलाई अम्लो ठडाउने ठाउँ भयो, त्यो पिर हुनु स्वाभाविक हो।
अनि लुट्न सके लुट भन्ने गीतले एमाले हल्लायो, त्यति बेला एमालेका भातृ सङ्गठनहरू आएर चेतावनी दिए मिडियामा होइन। अहिले माओवादीलाई चाहिँ पिरले पिरोल्यो, अनि माओवादीका भातृ सङ्गठनहरूले चाहिँ त्यो गीत हटाएर माफी माग्नको लागि दबाब दिइरहेका छन्, विज्ञप्ति जारी गरेका छन् कि यो काङ्ग्रेसले चाहिँ कहिले पालो आउँछ?
हो, यस्तो हो। यो त्यो पशुपति शर्माले त्यो त्यति छिटै त्यस्ता गीत त्यो गीत त्यति चाँडो किन सम्झिया? आजभोलि सम्झिया भने त यो जम्मै त्यो गीतले एमालेलाई नहानिकन शेरबहादुरलाई हानिहाल्थ्यो नि। के चाहिँ कमी छ र, परिवर्तन के छ र? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, होइन भन्ने गीत यतिखेर भने पनि त सान्दर्भिक थियो त त्यो।
होइन, झन्डै थियो नि त त्यसमा, एमालेको झन्डै प्रयोग भएको भनेर चाहिँ विरोध गरेका थिए।
हो, तपाईँको त्यतिखेरको मोडलाइज गर्ने बेलामा एडिटिङ गर्न जो बसिया थियो त्यसले शब्दको ठाउँमा कुन राख्दाखेरि एट्र्याक्सन हुन्छ त्यो गर्यो। सायद ऊ काङ्ग्रेस पक्षधर थियो होला, नेपाली काङ्ग्रेसलाई अलिक बढी माया गर्थ्यो कि त्यो भएर एमालेलाई अलिकति रिस गर्थ्यो कि त्यो राखिदियो होला।
काङ्ग्रेसले चाहिँ कस्तो गीत आउँदा ठिक होला, अलिकति तपाईँले भनिदिनु पऱ्यो।
काङ्ग्रेसको त जसले नबुझ्ने गीत राख्छ त्यही नै हिट हुन्छ काङ्ग्रेसको चाहिँ।
नबुझ्ने गीत किन?
शेरबहादुरको मती अनुसार राख्नु पऱ्यो नि त। काङ्ग्रेसलाई कहाँबाट चुन्यो भने त्यो मासबेस पार्टीमा भएदेखि जम्मै कुरा त्यहाँ छ, सत्य पनि त्यहीँ छ, विसत्य पनि त्यहीँ छ, गुन्डो पनि त्यहीँ छ, मुन्डो पनि त्यहीँ छ, होइन, अनि भ्रष्ट पनि त्यहीँ छ, इमान्दार पनि त्यहीँ छ।
ए काङ्ग्रेसलाई छुनै सक्दैनन् कलाकारले।
अब कसरी चुन्नु? त्यो भयो जम्मै भद्रगोल के बनाउँदाखेरि यो त होइन हामीसँग मिल्दैन भन्छ। क्याडेट बेसमा मिलाउन सकियो क्या, यो मास बेसमा मासको भिडको भनाइ भन्दाखेरि त्यो तपाईँ र मलाई पनि टच गर्न सक्यो नि त ती कुराहरूले त।
तर त्यो गीतै तर त्यो प्रकाश सपुतको गीतै हटाउनको लागि चेतावनी दिनु चाहिँ कतिको जायज लाग्छ तपाईँलाई?
त्यो अनि समाजको हुन्छ त्यो पर्दैन, त्यो थिएन। उनीहरूले जति उ छ नि यो जति लेखियो, अब अहिले उनले विरोध गर्नुभयो यो ठिक छैन भनौँ भने त झन् आगो भएर चिच्याउने हामी जस्ता छौँ नि त बुद्धिजीवी, होइन। प्रचण्डले बोल्ने बित्तिकै त्यो उसको तिनीहरूको समाधान नगर्ने, बोल्न पाइँदैन भन्ने, के हो यो शासन भनेर भनिहाल्छौँ हामीले। त्यो शब्दबाट बच्नका निम्ति प्रचण्डले त्यो गीतलाई बरु त्यतिकै छोडिदिँदा हुन्छ। यसमा कति सत्य तथ्य छ, एक महिनाभित्र हाम्रा सबै कार्यकर्ताहरूले यदि यसमा म्याच हुने खाले मान्छेहरू छन् भने तिनीहरूको शीघ्र व्यवस्थापन गर्नुपर्ने हुन्छ। जिम्मेवार सरकारको हो, सरकारले नगरे हाम्रो पार्टीले तिनीहरूको व्यवस्थापन गर्छ भनेर बोलिदिएको भए त त्यो गीतले त्यहाँ हाइलाइट जाँदै जाँदैन थियो।
अहिले पनि चुनावको मुखमा यसरी यो गीत आउनु चाहिँ यो काङ्ग्रेसकै षड्यन्त्र हो कि?
यो देश षड्यन्त्रकारीहरूको समूहबाट सञ्चालित राज्य हो, जुन देशमा बुद्धि भएको मान्छेले राजकाज चलाउँदैन। मैले भने नि उनीहरूले सल्लाहकार पनि यस्तो व्यक्ति राख्छन् जो बेलुका दारू खाओस्, दारू खाए पछाडि उसको दिमाग चलोस्, उसले खुरापाती दिमाग चलाइदिए पछाडि कसलाई चित्त बुझ्छ त्यो कुरा कार्यान्वयन हुन्छ नि त। यहाँ तपाईँको जनता र मासले भनेको कुरो नभएर कुनै एउटा व्यक्तिले टेलिफोन गरेको कुराबाट क्याबिनेट डिसिसन हुने देशमा होइन। यो चाहिँ म क्याबिनेटबाट डिसिसन गराउन सक्छु भन्ने व्यक्तिहरू यहाँ इन्डिभिजुअल व्यक्ति छ होइन, तर पुरै पार्टी
गराए त एमसिसी गराएन नि, एउटै मान्छेले गराए त, गगन थापा एक्लैले गराए।
एउटै मान्छेले एक्लैले गराइदिने। एउटा व्यक्तिले क्याबिनेटको डिसिजन गराउन सक्छ टेलिफोनबाट, जो कसैले कुनै कुनै देखिन्छन् पात्रहरू, कुनै पात्र देखिँदै देखिँदैनन्, कसैले चिनेकै हुँदैन, नचिनेको पात्रले क्याबिनेट डिसिजन गराएर त्यसको लाभ लिइरहेको हुन्छ। तपाईँको देख्नु भएको छ नि, जग्गा किता काट गर्नलाई 3 दिनलाई फुक्का गरेर होइन 3 अरब रुपियाँ झम पारेका मान्छेहरू छन् त, त्यही फुक्का भएको डेट राखेर तपाईँको पैसा खानेहरूले घुस खाएर किता काट गराउनेहरूले गराएनन् भने पछाडि जनताको पीडाको माग गर्दाखेरि त्यो सम्बोधन 6 महिना हुँदैन होइन। अब क्याबिनेट डिसिजन गरेर गर्न सक्छ। शेरबहादुरकै हेर्नुहोस् न अस्ति बिहान यिनीहरूले त गाउँलेहरूले सबैभन्दा हामी बाहुन क्षेत्रीहरूको जातमा छ नि, श्रीमतीले 3 दिन त्यो रजस्वला हुँदाखेरि बार्नुपर्छ नि। यदि यो बार्ने कार्य त्यो घरभित्रै परेर समाजले बारेको बेलामा पकाएको भात पनि नमिठो हुने थियो भने नि, यी क्याबिनेटबाट बिहान 2 घन्टा र बेलुका 2 घन्टालाई त्यो चाहिँ बाधा नलाग्ने भनेर बाधा अड्काउ फुकाउको धारा लाउँथे यिनीहरूले। बिहान 7 बजीदेखि 9 बजीसम्म पकाएको खाना हुने, 9 बजे उपरान्त पकाएको खाना नहुने भनेर बेलुका 9 बजे उपरान्त पकाएको खाना नहुने भनेर यिनीहरूले त्यो टाइम पनि राख्थे। यी त्यस्तासम्म हुन्। यसको ज्वलन्त उदाहरण एमाले फुटाउने बेलामा विधेयक 20 पर्सेन्टमा फुटाइसके पछाडि मन्त्री बनाऊ, फिर्ता ल्याऊ, अनुकूल आफूलाई जे भन्यो त्यही अध्यादेश ल्याउने, अत्यार देशबाट राज्य चलाएका यिनको के कानुन र संविधानको धारा र मर्म, अनि त्यस पछाडि गएर जनताले त्यसलाई मूल्याङ्कन गरेर दिने ठाउँ कहीँ के छ?
ठिकै छ, यता नबरालियौँ होइन, अलिकति महत्त्वपूर्ण टपिकमै हामी बहस गर्नको लागि आज भेट गरेका छौँ होइन। तपाईँलाई मैले बोलाएको छु। 500 र 1000को नोटको बारेमा बहस चलाउँदै आउनुभएको थियो, तपाईँले ब्यान हुनुपर्छ भनेर। अहिले कता कता गाई गाई गुई सुनिन्छ 500 र 1000को नोट ब्यान गर्नुपर्छ, कसैले गर्नु पर्दैन भनेका छन् होइन। के हो अब हुन लागेको हो 500 र 1000को नोट इन्डियाको जस्तै?
होइन, यो त तपाईँको हुन लागेको हो, तर सबैले के सम्झ्यो भने नि त्यो इन्डियाको मोदीको जस्तो सम्झे, जुन हाम्रो उन्नत लोकतन्त्र पार्टीले उठाएको अन्तर्गत चाहिँ त्यो भएन। त्यो चाहिँ भ्रष्टाचारीहरूको पैसा लुकाउनुपर्छ, यो सबै 500 हजारको नोट हटाइदिएर अर्को नोट ल्याएर त्यसलाई भुस बनाउनुपर्छ भन्ने एक थरी तर्क छ।
बजारमा अहिले देखेको मैले मिडियामा आइरहेकोमा एक थरी तर्क चाहिँ अब भ्रष्टाचार नहोस् भनेर हटाउनेमा छ, अर्को थरी तर्क सबै जनता शिक्षित छैनन्, अहिले ढिला भयो भन्ने छ, चाँडो हुन्छ भन्ने छ। अर्को थरी तर्क छ, हाम्रो तर्क चाहिँ यो ढिला भइसक्यो, यो त अति चाँडो गर्नु पर्थ्यो, तर यिनले भने जस्तो होइन है। फेरि झ्याप्प रातारात अहिले के भनिन्छ भने कसैलाई पनि थाहा नदिकन गरिन्छ भनेर। नेपालको जम्मा 1-1.5 खरब रुपियाँ पैसा होइन, हुन त एमसिसीको निम्ति त्यत्रो एजेन्डा बोके 50-55 अरबमा खरब धेरै ठुलो पैसा हुन्छ यिनका लागि। तर हामीले चाहिँ हिजोको भ्रष्टाचार जति भए पनि भोलिको भ्रष्टाचार नहुने भनेर यो सवाल उठाएको हो नि त, अब नहोस् भनेर उठाएको हो नि। भनेपछि हाम्रो 1.5 खरब पनि हाम्रो जस्तो देशको 1-1.5 खरब कालो धन भनेर त्यसलाई कुहाउनु साटो कोही त कोही राष्ट्र ब्याङ्कले गर्यो भनेदेखि त कोही नै होइन, उसको व्यक्तिको कोही नै हो। राष्ट्र ब्याङ्कले त्यसकै सट्टामा अर्को नोट निकालिहाल्छ होइन, बजारमा जति नोट गएको थियो कलर चेन्ज गरेर अथवा केही गरेर त्यो प्रविधिबाट निकाल्छ, पब्लिकको फिर्ता दिन्छ, त्यो के गर्छ। तर त्यो समाधानको उपाय होइन, हामीले उठाएको प्रश्न होइन यो। त्यसले भोलिको दिन फेरि भ्रष्टाचारै हुन्छ। हामीले त भ्रष्टाचारको सदाका लागि न्यूनीकरण गर्ने उपाय भनेर खोजेको हो नि त। 500 र 1000को नोट हटाउँदै गर्दा 500 र 1000को नोट अब आगामी साउन 2 गतेदेखि हट्ने भनेर भन्नु पर्यो सरकारले निर्णय गर्दा होइन, गर्दा त्यसरी गर्नु पर्यो।
कसले निर्णय गरिसक्यो सरकार?
हाम्रो मोडालिटी चाहिँ हामी त अहिले फागुनमै छौँ नि त होइन, फागुनको अन्तिममा छौँ। साउनको 2 गतेदेखि चल्ने त्यतिन्जेलसम्ममा तपाईँहरूसँग भएका सम्पूर्ण नोटहरू 500 र 1000का नोट वित्तीय संस्थामा लिएर आइसक्नुहोस्, 2 गतेबाट हामी स्वीकार्दैनौँ भन्ने हो राष्ट्र ब्याङ्कबाट हो।
अनि 3 महिना 4 महिनाको समय दियो भने त त्यो सबै पिपलमा गइहाल्छ।
सुन्नुहोस् न, त्यो कालो धनलाई निलो होस् पहेँलो होस्, तपाईँको अहिले यिनीहरूले सोधे जस्तो गर्ने हो भनेदेखि त यो नोटलाई हट्दैछ भने पछाडि अहिले गएर भोट किनेर बुकिङ भएर जान्छ, बजारमा पैसा आउँछ हेर्नुहोस् होइन, देखाउनु नसक्नेले चुनावको मुखमा गऱ्यो भनेदेखि धेरै पैसाको निम्ति जित्ने मान्छेहरूले जित्न पाउँदैन, त्यो छुट्टो कुरो रह्यो, त्यो एउटा फाइदाको एउटा सर्ट टर्म बेनिफिट त्यो हो। तर हाम्रो सोचाइ भनेको लङ टर्म बेनिफिट चाहियो भनेको हामीलाई डाटा लिन सजिलो होस्, हरेक व्यक्तिको सिङ्गल एकाउन्ट सिस्टम बनाइसक्नुपर्छ। वित्तीय कारोबार गर्नका लागि वित्तीय कारोबार गर्ने अन्य चिज नोटको सट्टामा अल्टरनेट प्रयोग हुने चिजहरू जुन जनताका लागि सहज हुन्छ त्यो चिज जनताको बिचमा प्रोभाइड गरिसक्नुपर्छ। जुन चिज जनताले अहिले वित्तीय व्यवस्थापनको लागि भोलि बिहानदेखि नै उसले सामान किनेर खान पर्ने हुन्छ, उसले भोलि बिहानै औषधि किन्न पर्ने हुन्छ, औषधि किन्ने बेलामा उसलाई यो नोटको कारणले गर्दाखेरि औषधि किन्न नपाउने अवस्था सिर्जना गराउनु हुँदैन। त्यसकारण उसलाई चेकको प्रयोजन कसरी गर्ने, मोबाइल ब्याङ्किङहरू कसरी सञ्चालन गर्ने, मोबाइल भएकाहरूलाई मोबाइल नभएकालाई चेक कसरी गर्ने, पढ्न लेख्न नजानेको व्यक्तिलाई कतिसम्मको लिमिट दिने होइन, नजानेको छ भने कति समयभित्र उसलाई कम्तीमा आर्थिक कारोबार गर्न सक्ने गरेर साक्षर बनाउने, यी कुराको होमवर्क गर्नु पर्दैन।
अनि त्यो गऱ्यो भने त अनि त्यो बोराका बोरा थन्काएर राखेको पैसा त कालो धन त गयो त, खरबौँ रुपियाँ त।
होइन। कालो धन, उसको कालो धन बाँकी रह्यो भने अब नयाँ कालो धन त आउँदैन नि। हिजो अँध्यारो थियो, उज्यालो भएर गए पछाडि त हामी उज्यालोको उज्यालोमै जाउँ, भरे बेलुकादेखि बिजुली बालौँ भनेर बस्ने हो भनेदेखि त उज्यालोमा बस्नु पाइयो नि।
भनेपछि तपाईँहरूको उपाय चाहिँ भ्रष्टाचारलाई जोगाउने उपाय रहेछ।
होइन, हिजोको भ्रष्टाचारीलाई सुन्नुहोस् न, सुन्नुहोस्, अब मैले कसरी जोगाउँछु ल भन्नुहोस् त, भ्रष्टाचारीलाई कसरी, सुन्नु न, बोरामा प्याक, सुन्नुहोस् न,
हो, भ्रष्टाचारलाई जोगाउने। अब भ्रष्टाचारीले आफूले बोरामा प्याक गरेर राखेको पैसा साट्न पाएपछि ऊ त
केही पर्सेन्ट नियन्त्रण भयो, तपाईँले भने जस्तो कारवाही भयो
कहाँ केही पर्सेन्ट यहाँ त अहिले त्यो हेर्न जाने हो भने, छापा मार्ने हो भने शीर्ष नेताहरूको प्यारी सालीको घरमा गएर छापा हान्ने हो भने, मलाई भन्नुभएको छ है भरत जङ्गमजीले, हान्ने हो भने 500 र 1000का छुट्टा छुट्टै कार्टुनमा प्याक गरेर राखिएका बोराका बोरा पैसा छन् भन्नुभएको छ।
ल त मैले माने। अब सुन्नुहोस्, हाम्रो जम्मा फिजिकल क्यास कति? 6 खरब 50 अरब फिल्डमा फालेको।
अनि आज हेर्नुहोस् त, ब्याङ्कले अटो लोन रोक्यो, ब्याङ्कले अटो लोन दिन बन्द गरेको छ, कृषि लोन दिएको छैन।
सुन्नु सुन्नु,
अस्ति मेरो एकजना भाइ जानुभएको 5 लाख रुपियाँ माग्दा छैन, 2 लाख रुपियाँ लोन माग्दा छैन। ब्याङ्कले निक्षेप आफ्नो भएको पैसा खाताबाट निकाल्न दिइरहेको छैन।
हो। अब तपाईँलाई यसको समाधानको उपाय दीर्घकालीन खोजौँ भन्नु। सर्ट टर्मको लागि तपाईँले भने जस्तो यसलाई खारेज गरौँ एउटा भयो। दोस्रो लङ टर्म, त्यो पनि राज्य कोषभित्र जाने हो, बैङ्क राष्ट्र बैङ्कभित्र छिर्छ त्यो पैसा, यो उसको घरको ढुस हुन्छ, राष्ट्र बैङ्कभित्र छिर्छ। अब राज्यको सञ्चालक जो हो ऊ पुँजीगत खर्च, त्यो जुन साधारण खर्च छ नि, विकास खर्च, विकास खर्च 1 रुपियाँ नगर्ने सरकारले 15% 20% गर्ने मान्छेले विकास खर्चको बजेटमै नभएको पैसा राष्ट्र बैङ्कभित्र छिरे पछाडि त्यो चाहिँ मार्केटमा आउँछ? आउँदैन।
मार्केटमा आउँदैन त्यो पैसा फेरि भित्र जान्छ, यिनीहरू भित्रबाट अर्को नयाँ भ्रष्टाचारी निस्किन्छ। यो पैसामा त्यो भ्रष्टाचारी सिद्धियो, यो जान्छ। अब सुन्नुहोस्, मैले के भनेको भनेदेखि तपाईँलाई अहिले हाम्रो 6.5 खरब रुपियाँ फिजिकल क्यास मार्केट निस्केको राष्ट्र बैङ्कबाट बाहिर गएको होइन, 6 खरब मात्रै त्यो गत वर्षसम्म। गत वर्ष सिडी रेसियो बढाइदिएको कारणले र बैङ्कमा राख्न पर्ने लिक्विडिटी बढाएर 0.9को सिडी रेसियो जब गयो 8बाट 9 पुर्याइयो, त्यो 10 बढ्या हुनाले त्यो 50 खरब रुपियाँ पैसा बाहिर गएको हो, 6.5 खरब भयो। 6.5 खरब मध्ये क्यालकुलेटरमा हिसाब गर्नुहोस् न, 1.5 खरब रुपियाँ पैसा हाम्रो वित्तीय संस्थाभित्रै छ, हाम्रो सर्कलभित्रै छ। यतिखेर त हाम्रो बैङ्कहरूमा सहकारीमा सम्म त नोट छ नि, त्यो नोट भनेको कालो धन होइन, कसैको बना पनि छैन। 1.5 देखि 2 खरब रुपियाँ पैसा त्यो बजारमा छ।
यहाँ त सहकारीले पैसा दिन नसकेर मान्छेले आफूले डिपोजिट गरेको पैसा सहकारीले दिन मानिरहेको छैन,
सुन, चेक दिन सक्छ, दिन्छ, तर नोट दिन सक्दैन, पैसा दिँदैन।
पैसा दिँदैन चेक,
पैसा नदिनु त यस्तो छ नि त, सहकारीको सिडी रेसियो बैङ्कको 90% भएको ठाउँमा बैङ्कमा मान्छेले विश्वास भएको र नझिक्ने ठाउँमा त तपाईँको बैङ्क 1.5 घन्टामा बिग्रिन्छ। सहकारीले 1 करोड रुपियाँ पैसा उठाउँदाखेरि 79 लाख रुपियाँ पैसा लगानी गरेको छ, बाहिरबाट रिटर्न नआउने बित्तिकै अनि डिपोजिटरको पैसा दिन सक्छ त्यसले।
त्यसको फेरि कारवाही।
त्यसको लागि तपाईँको राष्ट्र बैङ्कले क्यासको मोबिलाइजेसन होस् भनेर 22% सिडी रेसियो राखेको होइन, 78%सम्म भन्दा इन्भेस्ट गर्न पाउँदैनौ, 22%सम्म तसँग क्यास हुनुपर्छ भनेर राखेको हो नि त। त्यो भनेको एनी टाइम सबै मान्छे झिक्न आउँदैनन्, एउटाले झिक्यो भने अर्को दिन अर्कोले राख्न बैङ्कमा लिएर राखिसक्छ भने एजम्सनको आधारमा पो 80%सम्म लगानी गरेको। निक्षेपको 80%भन्दा माथितिर जान पाउँदैन त्यो बैङ्क। अहिले साल 90% गयो, अब सिडी रेसियो बढाउने ठाउँ पनि छैन, अनि त्यसपछि गएर लोन दिने ठाउँ पनि छैन, सब प्याक भयो। जनताले तिर्ने लोन भनेको तिर्ने कुरै भएन। जबकि तपाईँको 6 खरब रुपियाँ पैसा देशमा क्यास छ, 42 खरब रुपियाँ पैसा हाम्रो बैङ्कमा मात्रै, सहकारी छोड्नुहोस्, बैङ्कमा मात्रै निक्षेप छ। अब सम्झनुहोस्, 2 करोड नेपालीसँग 2-5 हजार रुपियाँ पैसा त गोजीमा होला नि एभरेजमा त, बच्चाहरूसँग नहोला 91 लाखसँग छोडिदिनुहोस्, बुढाहरूसँग भत्ता ल्याए पैसाको 5,000 भने पनि बाँकी होला, बुढाबुढीसँग थैलीमा राख्नेको कसैको 1,000 होला, कसैको दुई किस्तासँग पनि छोरछोरीले दाल चामल किन्दै हुनाले पुरै पैसा सुरुवालको हिसाबभित्र होला। त्यो पैसा कति छ तपाईँले एकचोटि विचार गर्नुहोस्। अर्को, तपाईँ मेरो घरमा के पर्छ के पर्छ भनेर राखेका पैसा हेर्नुहोस्, मम्मीसँग अथवा श्रीमतीसँग गएर सोध्नुहोस्, उसले पनि बहलीमा आफ्नो प्यायो भनेर बैङ्कमा पनि नराखिकन बहलीमै राखेका क्यास हुन्छ। अनि जतिखेर नि एटिएम जान पाइँदैन भनेर घरमै कसैले लक्ष्मी पूजा गरेर केही गरेर भनेर पनि त्यो पैसा राखेको छ। यी सबै पैसालाई 2 करोडले हिसाब गर्नुहोस् त, 1000 राख्यो भने पनि 20 अरब हुन्छ होइन। 10,000 एभरेजमा आयो भनेदेखि तपाईँको त कहाँ पुग्छ पुग्छ, 2 खरब हुन्छ त्यो पैसा। अब बाँकी रह्यो 1.5 देखि 2 खरब रुपियाँ पैसा तपाईँले भने जस्तै छ सालीका घरमा, साडभाइका घरमा, पिएको भाइका घरमा व्यापार गर्दाखेरि आएको नाफा दिन्छु थपेर दिन्छु भनेर त्यो पैसा लगानी गर्ने त्यो व्यापारीका पनि छ। त्यो मात्रै होइन, यो सरकारी भ्रष्टाचारी भयो, रासो चुहावट गर्ने, रासोमा तपाईँको कर्मचारी नै भएर गर्ने, ठेकदार भएर गर्दाखेरिको नाफा कम देखाउने, घर जग्गाको कारोबार गर्ने मान्छेहरूको कारोबार रकम र जग्गाको रकमको डिफ्रेन्स, त्यो पैसा एकमुष्ट महिना तुरुन्तै दिनुपर्ने हुन्छ भनेर बैङ्कबाट भनेका दिन पैसा झिक्न पाइँदैन भनेर आफ्नै घरमा राखेका पैसा छ एकदम। यदि हामीले सोचेको कुरो अनुसार सरकार जाने हो भने त्यो पैसालाई हामीले यो मितिभित्र बैङ्कमा आइजो भनेपछि बैङ्कमा निक्षेप बढ्दै गर्दाखेरि अब त्यसलाई चाहिँ स्रोत अलिकति खोजेर टाइट गर, कताबाट कुन क्याटेगोरीको मान्छे आइरहेछ त्यो सोचेर लिएर जा। त्यो मन्त्रीकै साली रहेछ भनेदेखि साली नानी भिनाजुले जागिर मन्त्री पद खान्जेल तिमी चाहिँ जेलमा बस भन्यो भनेदेखि भारमा जाए भिनाजु सिनाजु तिनका पैसा म राख्दा नि राख्दिनँ, यो भिनाजुकै पैसा हो मलाई छोडिदेऊ भन्दै त आउँछ त साली। सालीलाई पनि त आफ्नो बुढोसँग बस्न मन छ त, भिनाजुलाई त पैसा दिने भएर पो भिनाजु भनेर माया गरे त, गालैमा मै खाने त आफ्नै श्रीमान छ त उनको,
त्यही पैसा त कहाँ छोड्छन् र, अरूलाई बाँडेर भए पनि लिइहाल्छ नि।
होइन? छोड्दैन हो। त्यो घुमाएरै निकाले पनि जसरी पनि वित्तीय व्यवस्थापनमा आयो। अब सुन्नुहोस्, यसलाई पोजिटिभली हेरौँ है सर। हामीले खोजेको के भनेदेखि हरेक व्यक्तिलाई डिजिटलबाट क्रेडिट कार्ड प्रोभाइड गरियो भने त्यो त हामी सरकारले जति पायो त्यति दिँदैन, ऊ रजिस्टर भएर आउनु पऱ्यो, सिङ्गल एकाउन्ट बनाएर आउनु पऱ्यो, अब उसले कार्ड पाउँछ।
1 लाख बराबरको विनिमय गर्ने त नोटको सट्टामा पाउने चिज त पायो नि उसले। हो, त्यो पाउँदै गर्दा त्यसले त दोस्रो पाउँदैन, रेकर्ड आयो। अब हामीले कतिजना नेपाली अहिले आर्थिक कारोबारमा छन्, उनीहरूले के शीर्षकमा खर्च गर्दैछन्, कुन चिज हामीलाई बढी चाहिन्छ, कुन चिज हामी यही प्रोडक्सन गर्न सक्छौँ, योजना आयोगले योजना बनाउन पाउँछ प्लानसहित। अब हाम्रो विलासीमा के केमा खर्च गइरहेछ, त्यो 200 रुपियाँ जाने चक्लेटमा गएको छ कि एउटै चक्लेटको अनि 11 लाख रुपियाँ लिटर पर्ने कामो रक्सीमा गएको छ कि, त्यसलाई त हामीले विलासी वस्तु भनेर 50 लाखभन्दा माथितिरको गाडीलाई आयातमा रोक गर्ने हो कि होइन, सुनमा बाहिरबाट आइरहेको छ भने त्यसमा रोक्ने हो कि, यी सम्पूर्ण कुरालाई ट्रान्सपरेन्सी हिसाबले कन्ट्रोल गर्न सकिन्छ। यो कन्ट्रोल गर्ने बित्तिकै मान्छेले फेयरनेस बिजनेस सुरु गर्छ। नगरी खान पाइँदैन, त्यो शीर्षकमा नगरी खान पाइँदैन भनेपछि चोरले चोर्न नपाउने होइन, लुट्नेले लुट्न नपाउने, घुसखानेले घुस खान नपाउने भयो भने खानालाई त गर्नु पर्यो। जब नेपालीले काम गर्न थाल्छ, नेपाल बनाउन कति समय लाग्छ त्यो त होइन। अहिले त तपाईँले एउटा व्यवसाय गर्नुभएको छ, तपाईँ बस्नका निम्ति एउटा परिवारलाई दाल भात खान पुग्ने, महिनाभरिलाई दाल भात किन्न पुग्ने पैसा भाडा दिनुभएको छ।
नेपालीले काम थाल्नुपर्छ
तपाईँले अफिस सञ्चालन गर्नुभएछ, त्यो अर्को व्यक्तिलाई तपाईँले दाल भात खान पुग्ने पुरै पैसा तपाईँले बिहोर्नु भएको छ, तिरेको छ कि छैन भाडा यो घरमा मजाले?
छ मजाले।
हरेक नेपालीले अहिले व्यवसाय गर्ने मान्छेले तिरेको छ कि छैन? व्यवसाय गर्ने ठाउँमा तिर्नु पऱ्यो, ऊ आफूले पनि खानु पऱ्यो। भनेपछि एउटा व्यक्तिले यदि बैङ्कको ऋण ल्याएछ भने कम्तीमा एकजना कर्मचारीलाई दाल भात खान पुग्ने पैसा ब्याज तिर्छ उसले, तिर्दैन भने चार परिवारलाई, उसको परिवारले पनि खानु पऱ्यो। चार परिवारलाई पालेर पनि अझै प्रगति गर्छु भनेर नेपालीहरू दौडिरहेका छ भने के नेपाली नखटेको हो? जुन नेपालीले काम गर्छ त्यो काम गर्ने नेपाली 18 घन्टा खटेको छ, जसले 18 घन्टा खटेर पैसा कमाउँछ त्यो भाडा दिने मान्छेले, भाडा खाने घरको घरबेटीले आफू काम गर भने बजारमा फसिन्छ, यो टेन्सन किन बोक्ने भनेर उसले तास खेलेर जीवन बिताउनु परेको छ, टाइम पास नभएर विदेश गएर घुमेर टाइम पास गराउनु परेको छ। उसले कमाइ निकालेर जान पाएको भयो भने नि, अर्काको कमाइलाई लिएर गएको हुनाले देश पछाडि पर्यो, बल्ल बल्ल कमाएको पैसा लिएर जानु पर्यो। तपाईँको अहिले एक कन्टेनर लसुन मात्र यहाँ फलायो भने नि 50 लाखको हुन्छ, 5 चोटि वर्षभरिमा टर्नओभर गऱ्यो भने नि तपाईँको 2.5 करोड हुन्छ। 2.5 करोडको सरकारले लिने 13% भ्याट लाग्ने सामान मात्रै खरिद गर्यो भने भ्याटको मात्र शीर्षकबाट उसले 33,500 रुपियाँ पैसा उठाउँछ, राज्यलाई आउँछ 33,50,000 रुपियाँ पैसा राज्यलाई भ्याट शीर्षकबाट आउँछ, भ्याट शीर्षकबाट मात्रै, अन्य शीर्षक छोडिदिनुहोस्। अन्तशुल्क छ, भन्सार छ, के के छ अब सब ती हेर्नुहोस् न, इन्कम ट्याक्स होइन, त्यो सबै छ, टिडिएस हरेक थरी छ। त्यो लाग्दै जाँदाखेरि राज्यले त्यति पाउँछ भने एक कन्टेनर लसुन लिएर आउनलाई चाइनाबाट 50 लाख रुपियाँ पैसा चाइना पठाउनुपर्छ। त्यो त चिनमा पो टर्नओभर गर्ने भयो त, हाम्रो यहाँ त गर्ने भएन। बिचरा यो जसले लिएर आयो त्यसलाई त 10 लाख नाफा हो, तर राज्यलाई पूर्ण रूपले घाटा। त्यो कुराको सुधार हुन्छ नि।
अब गाउँमा फर्केर हलो जोत्दैनन् नेपालीले, त्यो कुरा चाहिँ ठ्याक्क हुनुहुन्छ होइन।
भयो, किन जोत्दैन तपाईँले?
सुन्नु एउटा कुरा, अस्ति 500 र 1000को नोट ब्यान गर्ने भनेर हल्ला चलेसँगै ब्याङ्कमा 11 अर्ब निक्षेप चाहिँ थपियो भन्ने कुरा आयो हो।
हो हो एकदम। तपाईँको यो नेपाली यस्तो जात हो नि, यो अराएर मान्दैन, यसलाई ज्ञानगुण दिएर धर्मको गीता पढाएर सुन्दैन, सुन्दै सुन्दैन। म पनि त्यही हो, म ठुल्ठुलै गफ गर्ने हो यहाँ होइन। जब मलाई यसरी युट्युबमा बोलेर मात्रै घर खान पाइँदैन भनेर मेरा बुढीले क्यार क्यार गर्न थाल्छ र मेरो छाक टर्न छोड्यो भने नि, तपाईँले बोलाएर म युट्युबमा आउँ कि तपाईँले भने जस्तो फेरि गाउँमा बाको बारीमा हलो जोत्नु जाउँ, जानु पर्दैन, पर्यो होइन।
हलो जोत्नै जानु पऱ्यो
अब त्यो कन्डिसनमा फर्किनुपर्छ नि मान्छेले। अहिले त के छ, गफ जोत्ने हो। काठमाडौँ भ्यालीभित्र तपाईँले भन्दा अप्ठ्यारो लाग्ला, कतिपय मान्छेलाई थाहा छैन होला होइन, कसैले केही गरेको छैन होला। हाम्रो काम के हो थाहा छ तपाईँलाई? म एउटा व्यापारी हुँ, हेर्नुहोस् है, मैले गर्ने कामलाई के भनेको छु थाहा छ? मलाई चाहिँ स्पष्ट रूपमा मैले बुझिसकेँ, आज कसलाई पार्ने भरेको छाक टार्ने भनेर उठ्ने हो बिहान।
दलाली।
त्योभन्दा को छ त ल भन्नुहोस् त।
सुन्नु न, मलाई मेरो मनमा के आयो भने नि, तपाईँले होइन हामी सिस्टम एप्रोच बनाएर अनि बल्ल 500 र 1000को नोट ब्यान्ड गऱ्यो भने चाहिँ यो दीर्घकालीन समस्याको समाधान हुन्छ भन्नुभयो होइन।
हुन्छ
तर अहिले चुनावको मुखमा झ्याप्प पहिला मोदी सरकारले गरेको जस्तै नोटबन्दी गरिदियो भने चाहिँ पैसाकै माध्यमले चुनाव जित्ने ठुला राजनीतिक दलहरूले त मासु भात खुवाउन पाउँदैन थिए, बियरको बोतल बाँड्न पाउँदैन थिए, पेट्रोल बाँड्न पाउँदैन थिए। तपाईँहरूको जस्तो विचारमा अग्र होइन, विचारमा प्रगतिशील पार्टीहरू जित्थ्यो। तपाईँ त आफ्नै पार्टीमाथि पनि घात गर्दै हुनुहुन्छ त तपाईँको अभिव्यक्तिले।
होइन नि सर, हामीले त्यही भएर त भन्यौँ नि, हामी मकैको बिउ छर्दै छैनौँ। हामी मकैको बिउ धेरै चाहिन्छ, हेर्नुहोस् है, भिड चाहिन्छ, तर 4 महिनामा त मकै घो नबाँचेदेखि 5औँ महिनामा घोगैमा घोन लाग्छ, बोटै सुकेर जान्छ। हामी आँपको बिरुवा रोप्न खोजिरहेछौँ ताकि एकचोटि रोपे पछाडि सालौँ सालसम्म हरेक साल फलोस्, त्यो प्रतिफल आओस्। हामीले खोजेको त्यो हो।
होइन, मकै त के भन्छ 6-6 महिनामा रोप्नै पर्छ क्या, कहाँ एकचोटि रोकेर सालौँ साल कहाँ पाइन्छ?
सुन्नुहोस् न, हो पर हो। अब मैले तपाईँलाई भनेको अहिले पैसा यही बेला रोक्यो भने अर्को मान्छे आउँछ भनेर भन्नुहुन्छ नि, तिन सुन्नुहोस्, अहिले त तपाईँ सुन्नु न, यतिखेरै गयो भनेदेखि पनि उन्नत लोकतन्त्र पार्टीको यो एजेन्डा बोकेर लिएर गएर अहिले काङ्ग्रेस एमाले र माओवादीलाई उछिन्नी खाले भोट हैसियत भएकै नेताले मात्रै लिएर होला, हामी कहाँ ओहिरेर भोट आउँदैन।
होइन, तपाईँहरूको पार्टी अगाडि आउन सक्छ नि त, तपाईँहरूको एजेन्डा अगाडि आउन सक्छ। ए बाबा, इन्डियामा होइन, पन्जाबमा केजरीवालले के गर्यो?
केजरीवालको जस्तो अहिले हुँदैन, होइन, केजरीवालको जस्तो हुँदैन, केजरीवाल जस्तो हुँदैन।
2/3 लिएर आए। ए तपाईँहरू आफैमाथि विश्वास छैन तपाईँहरूलाई?
अब सुन्नुहोस्, हो तपाईँको सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, हो यहाँ बस्नुहोस्।
हो, नेपालमा वैकल्पिक शक्ति जन्मिन नसकेको कारणै यही हो नि, तपाईँहरूलाई आफैमाथि विश्वास छैन।
म होइन, मैले भने नि आजको डेटमा हिजोको दिनमा केजरीवालले 4 सिट जित्दै गर्दा, भ्रष्टाचारको विरोध गर्दै गर्दा, केही मान्छेहरूले भ्रष्टाचार विरोध गरेकै कारणले उनीहरूका केही सदस्यहरूलाई जिताउँदै गर्दा र जब कोaliसन गभर्मेन्ट बनाउन केजरीवाल सफल भए त्यसपछि उनले नीति तथा कार्यक्रमहरू बोकेर आए। आजको डेटमा केजरीवालले अर्को 92 सिट लिएर आए होइन, अबको दिन केजरीवालले नागाल्यान्डमा गएर सङ्गठन गर्नु जरुरत छैन, नागाल्यान्डबाट म सङ्गठन गर्छु भनेर केजरीवालका मान्छे आउँछ। हाम्रोमा नि हुने त्यही हो। भोलि बिहान मैले हाम्रो पार्टीको भिड मैले बनाइसके पछाडि, यो एजेन्डाहरू गइसके पछाडि मलाई चाहिँ तपाईँको पार्टीको सदस्य दिनुहोस् भनेर आउँछन्। आज मैले सदस्यता दिन गएँ भनेदेखि इज्जत भएको व्यक्ति पार्टीमा लागेको छ, हेर्नुहोस्, अनि श्रम गर्न सक्ने क्षमता भएको मान्छे, त्यो विकृति देखेको मान्छे, सर यो त अति विकृत हो, हामीलाई त्यो चित्त बुझेन, बरु हामी सङ्घर्ष गर्छौँ भनेर त्यो जसले मान्छेलाई मोड्न सक्थ्यो त्यो पार्टीमा आबद्ध छ। जो मोड्दाखेरि पनि यसले फटाइ गरे हो भनेर बुझेको मान्छे हाम्रो पार्टीमा सदस्य बन्न आएछ। हेर्नुहोस् है, त्यो सङ्ख्या कम छ, कम छ नि, धेरै कम छ नि पार्टी फेरेर आउने। हाम्रो संस्कार त के भनेदेखि भोट हाल्दै गर्दाखेरि फलानु पार्टीले जित्छ भने पछाडि आफ्नो पार्टीलाई छोडेर भोट खेर जाला भनेर अर्को पार्टीलाई भोट हाल्छ नि त हाम्रो जनता।
होइन, चुनाव तपाईँहरूको पार्टी सुन्नु, एकछिन सुन्नु, तपाईँहरूको पार्टी त चुनाव केन्द्रितै छ जस्तो छैन, कता स्वतन्त्र उम्मेदवार उठाउने भनेर पो गरिरहेछ।
एउटा कुरो त्यो, अनि दोस्रो यस्तो छ तपाईँको, अहिले सुन्नुहोस्, दुइटै कुरा यहाँ अब यसलाई क्लियरेन्स गरिदेऊ म।
तपाईँहरूको पार्टी छ नि, पार्टी हो कि अभियान हो क्लियरै छैन कि।
यसमा दुइटै कुराहरू छ, हेर्नुहोस्। एउटा, हामी जो जो जति छौँ साना दलहरू भनिएका र एजेन्डाहरू सही बोकेका व्यक्तिहरू, यिनीहरूका पनि मत बाँडिँदाखेरि यिनीहरू साढे 100 बाँड्ने, 100 भोटे, 300 भोटे, 200 भोटे भनेर आवाज उठ्नुभन्दा एकीकृत भएर सम्पूर्ण रूपले स्वतन्त्रकै रूपमा गएर पुरानाहरू जतिले एक एक ठाउँमा फरक फरक ठाउँबाट भोट हाल्यौँ भने 1000, 2000, 3000 को नेतृत्व गर्न सक्ने हुन सक्यो। जस्तो मेरो गाउँपालिकामा उन्नत लोकतन्त्र पार्टीको मेजर भोट, काउन्टेबल भोट आयो र सँगैको गाविसमा नेकपा माले अथवा सानो पार्टी अर्को ल्याउन, विवेकशील साझा सानो पार्टी अर्को ल्याउन, त्यो तृणमूल पार्टी, यसले पनि हजारको हैसियत देखायो भने भोलिको दिन कोरिलेसनबाट पनि वैकल्पिक शक्ति जन्मन सक्छ भनेर यिनीहरूलाई केही लाइनमा राख्न सक्छ सानो दलले पनि। एउटा। दोस्रो, स्थानीय निकायको निर्वाचन स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो पार्टीको त मूल सिद्धान्त। लोकलमा कुनै पनि पार्टी होइन, स्थानीय व्यक्ति चुनाउनुपर्छ, त्यो निर्दलीय हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। हामीले हाम्रो स्थानीय तर निकाय निर्दलीय र राष्ट्रिय उसमा दलीय हुनुपर्छ, दुई दलीय प्रणाली भन्छौँ नि त हामी।
ए तपाईँहरूको पार्टीले स्थानीय चुनावमा भाग लिँदैन।
हाम्रो एजेन्डा त्यो छ। हामीले यसको विकृतिको विकल्प खोजे हो नि त, विकल्पमा हामीले यो मोडालिटी अप्नाएका छौँ। किनभने स्थानीय निकायमा केही गर्न सक्ने क्षमता भएको मान्छे दलको भोट बढी भएको कारणले गर्दाखेरि त्यहाँको जेन्युन मान्छे, गाउँको हित चाहने स्थानीय समाजसेवी पछाडि पर्यो भन्ने हाम्रो ठम्याइ हो एउटा। दोस्रो, तपाईँको स्थानीय निकायमा स्वतन्त्र उम्मेदवार भनेर भनेको छ नि, निर्वाचन आयोगले नै हामीलाई के भन्यो भने नि, हाम्रो चिन्ह किताब, तपाईँले 20 मिनट अगाडि नै गएर निर्वाचनमा दर्ता भएर किताब चिन्ह रोजिदिनु भयो भने हाम्रो चिठीले काम गर्दैन। जम्मा 6वटा दल राष्ट्रिय दल, उनीहरूले मात्रै पाउने रे स्थानीय निकायमा आफ्नो चिन्ह। जुन निर्वाचन आयोगले हामीलाई निर्वाचन चिन्हसहित दर्ता गराएको छ, दर्ता गराए पछाडि हामीले चाहिँ तपाईँहरू राष्ट्रिय पार्टी नभएको हुनाले त्यो पार्टीलाई चुनाव चिन्ह आधिकारिक रूपमा दिन सकिँदैन भनेर उसले भनिरहेछ। त्यसको विरोध हामीले कसरी गर्ने?
त्यसो भए तपाईँहरूको चुनाव चिन्ह के हुन्छ त स्थानीय?
स्थानीय निकायमा चुनाव चिन्ह हाम्रो किताबै भयो। हामी तपाईँले अर्कै पार्टीबाट राखे पनि तपाईँ स्वतन्त्र उठ्दाखेरि पनि तपाईँले किताब चिन्ह लिइदिनु भयो भने कम्तीमा संसदीय निर्वाचनका निम्ति किताब चिन्हको प्रचार प्रसार हुने भइहाल्यो हामीलाई। हामी त्यसमा सन्तुष्टि मान्न सक्यौँ। तर तपाईँलाई हामीले हाम्रो किताबको मान्छे भनेर भन्न पाएनौँ। हाम्रा साथीले तपाईँलाई किताबमा भोट हाल्ने भए आफ्नो चिन्हमा, तर तपाईँलाई उन्नत लोकतन्त्र पार्टीबाट निर्वाचित भनेर हामीले भन्न पाएनौँ। त्यो स्वतन्त्रको हैसियत हुन्छ भनेर निर्वाचन आयोगले भन्यो। उसले त्यसो भन्दै गर्दा हाम्रो एजेन्डासँग म्याच हुन्छ भने हामीलाई के को विपत्ति? हामी बाँकी रहेका ती सूर्य रुख झन् के के बोकेर आउँछन् नि होइन, तिनीहरू पनि स्वतन्त्रै हुन्न। स्वतन्त्र हैसियत राखिसके पछाडि गाउँको एजेन्डा बोक्ने मान्छेलाई चाहिँ मत आउँछ नि त। हो, त्यसका निम्ति हाम्रा यी आवाज हुन्।
अब अस्ति मन्त्री रामकुमारी झाँक्रीले अहिलेको महँगी चाहिँ हाम्रो कन्ट्रोलमा छैन, सरकारको हातमा छैन भन्नुभयो होइन। खासमा वास्तविकता यही हो, अहिले विश्व परिवेशले गर्दा पनि महँगी बढेको हो।
महँगी त तपाईँको अब रामकुमारी झाँक्रीले भने भन्नै पर्दैन नि होइन, त्यही वडाध्यक्षलाई गएर सोद्धा भइहाल्यो नि। नगरपालिकाको वडाध्यक्षले 2 लाख रुपियाँ खर्च गर्न पाउने होइन
2 लाख जम्मा
जम्मा सिलिङ, अनि
अनि त 2-3 करोड कमाउँछ रे त,
7 लाख रुपियाँ, 7 लाख महानगरपालिकाको मेयरले 7.5 लाख सबैभन्दा माथिको सिलिङ
अनि 7-8 करोड कमाउँछ रे त।
कमाउने पो त खर्च गर्नलाई निर्वाचन आयोगमा बुझाउनु पर्ने हिसाब, त्यसलाई झन्झट हुन्छ, टेन्सन हुन्छ। 6-7 लाखको हिसाब त एकछिन लेखेर बुझाउनु पाइन्छ नि।
अब वीरगन्जको एउटा प्रत्याशीले त अनि 15 करोड खर्च गरेर पनि हारे म भन्दै थियो त।
हो, त्यति गर्नु भने अनि यहाँ चाहिँ हुँदैन त। अनि त्यो 2 लाखको हिसाब म देखाइहाल्छु नि तपाईँलाई। एउटा वडामा घुम्नु पऱ्यो, 20 दिन त घुम्नु पऱ्यो नि त, नोमिनेसनदेखि, नोमिनेसन हुनु अगाडिदेखि नोमिनेसन पश्चात घर दैलो कार्यक्रम भनेर घुम्नु पऱ्यो नि। एउटा स्कर्पियो लिएर हिँड्यो भनेदेखि 15,000 रुपियाँ दिनको भाडा तिर्दाखेरि 15 दिनको तिर्दा 2,25,000 सिद्धिन्छ, 25,000 रुपियाँ पैसा बढी भइसक्छ। एक पम्पलेट पोस्टर तपाईँको 250वटा मात्रै उसले आफ्नो पार्टीको र आफ्नो ब्यानरको झुन्डाउनु पऱ्यो भने एउटालाई 500 रुपियाँ पैसा पर्छ। मान्छे बसेको फोटोसहित बनाउँदाखेरिको फ्लासबोर्डै बनायो भने 300-500 गटी त आउँदैन नि। 300को आएर 1000वटा बनाउनु पऱ्यो भनेदेखि 300,000 भने 3 लाख हो। 500वटा मात्रै बनायो भनेदेखि 1.5 लाख गयो होइन। चाहियो होइन प्रचार प्रसारलाई। सँगै हिँडेको साथीलाई बिहान बेलुका दाल भात चिया चमेना गराउनु पऱ्यो,
बिहान घरमा खाएर आउँछन्, बेलुका घरमा गएर खान्छन् नि, दिउँसो चिया
खान्छन्। बिहान घरमा गएर खाएर आउनेले चुनावको दिन पनि घरमा भात नखाइकन ती उतैको भोज खान्छु भनेर आउँछ मान्छे।
होइन। म त क्यान्डिडेट भयो भने त म त त्यही गर्ने हो, बिहान खाना खाएर आऊ है केटा हो भन्ने, बेलुका घरै खाना खानु पठाइदिने।
मैले पनि त्यही गर्ने हो, मलाई फेरि भोट डबल हुन्छ, श्रीमतीले मात्रै हाल्छ नि त। जनता त्यस्तो छैन चाहिँ त्यसा, भोट डबल भयो होइन, आफ्नो एउटा श्रीमतीको अर्को।
ओके, होइन, तर भन्न सकिँदैन किनभने केजरीवालको पार्टी आम आदमी पार्टीले चाहिँ स्कुटरमा हिँडेर चुनाव प्रचार प्रसार गरेका थिए होइन। एउटा सामान्य मोबाइल मर्मत केन्द्रका होइन एउटा सञ्चालक स्कुटरमा हिँडेर आफ्नो चुनाव प्रचार प्रसारमा लागेका थिए। एसयुभीमा ठुला ठुला गाडीहरूमा तपाईँले भने जस्तो दाल भात मासु होइन, हड्डी, त्यो हड्डीसहित टङ्डी खाँदेर बियरका बोतलहरू खाँदेर पनि तिनीहरू चुनाव हारे नि सर।
हार्छन्, त्यो हार्छ।
हाम्रा जनताहरू पनि
त्यो कतिखेर हार्छ भने नि सर, यिनको अहिले त गनाइछन् नि, तर नेपाली जनतामा होइन होइन, मलाई आफूलाई लागे पीडा रक्सी छ नि, रक्सी थाहा छैन, जाँड रक्सी, त्यो को बास्ना भनिन्छ कि गन्ध भनिन्छ
विचार दिन सक्नु पऱ्यो नि। गन्ध भन्नु पर्ला।
होइन? छेउमा रक्सी खाएर आएको छेउमा मान्छे टन्न रक्सी आएर बस्यो भनेदेखि के भन्छौँ हामी? कस्तो दुङ दुङती गनाएर आएछ यार दिउँसै भन्छौँ नि, गनाएको होइन।
फेरि आफूले खाँदा गनाउँदैन फेरि होइन।
यी पार्टी सुन्नु न, अझ भन्दैछु म, यी पार्टीहरू अहिलेका दलहरू सरकार चलाउने बनाउँदाहरू सबै त्यही जडिया जस्तो दुङ दुङ गनाइरहेछन्। भोट जनता त्यसैले हाल्छ। अहिले तपाईँले भने वडा आएन, अब गनाउँछ जाँड, तर खान्छ त्यही। कहिले पनि आहा भनेर अमिलो जस्तो जिब्रो पड्काउँदा नि पड्काउँदैन, आहा त्यो पनि गर्दैन, मुख देख्दै दुर्गन्धी मुख बनाएर निल्छ, तर बेलुका छोड्दैन त त्यो। अहिले जनता त्यही भयो होइन, यी जाँडहरू गनाए। अहिले त राजनीतिक दल नगनाएको त ठाउँ छैन नि त। हिजोको एउटै गीतले त्यसरी पिटेको कारण होइन, 35-37 लाखले 24 घन्टैमा 35 लाख 36 लाखले चाहिँ सेयर गर्नु, हेर्नु होइन, कमेन्ट गर्न भ्याउनु भनेको यी गनाएको हुनाले त्यसलाई मन परे होइन। हाम्रा घरमा त त्यो पीडा परेको छैन नि, पिर
भनेपछि समग्रमा तपाईँलाई अहिले पनि आफ्नो पार्टीमा चाहिँ जनताले भोट हाल्दैनन् भन्नेमा विश्वास छ, ढुक्क हुन्छ,
हो। आफ्नो पार्टी नछोड्ने उनीहरू त्यही जडिया हो क्या, जति गनाए नै खान छोड्दैन नि त जडियालाई।
जति गरे पनि आफ्नै पार्टीमा भोट हाल्ने।
ऊ खाएर पर निदा गनाउँछ होइन, एकछिन पछाडि 50 नोट हुने बित्तिकै फेरि खानै जान्छ होइन,
योपालि आग्रह गर्नु न, बियर मासु बरु त्यही खानुहोस् होइन, पार्टीकै सदस्यता लिनुहोस् होइन, झन्डा पार्टीकै बोक्नुहोस्, तर भोट हाल्ने बेलामा चाहिँ गोप्य रूपमा हाम्रो पार्टीलाई हाल्नुहोस् भनेर आग्रह गर्नुहोस् न।
परेन। त्यो भनेर यिनले मान्दै मान्दैन। तपाईँको अहिले आजको डेटमा प्रति भोट 5000 भनेर बोकेर लिएर जानुहोस् होइन, ल मेरो उन्नत लोकतन्त्र पार्टीले नै घोषणा गरौँ म 5000को दरले पैसा बोकेर जान्छु, 100-150 भोट कति किन्न सक्छु म, त्यो पैसा बोकेर जान्छु। अब मलाई तपाईँले यस्तो व्यक्ति उपलब्ध गराइदिनु पर्यो जो उन्नत लोकतन्त्रभन्दा गैर उन्नत लोकतन्त्र पार्टीको सदस्य हुनु पर्यो, काङ्ग्रेस एमाले माओवादी हुनु पर्यो। मसँग खाएको 5000 रुपियाँ पैसा खाएँ भनेर हल्ला गर्नु भएन। इमान्दारीपूर्वक भोलिपल्ट आएर किताब चिन्हमा भोट हाल्नु पर्यो। पैसा खाएको हल्ला गर्नु नि भएन, भोट पनि दिनु पर्यो इमान्दारीपूर्वक। त्यो मान्छे हाम्रो पार्टीको पनि हुनु भएन, किने भोट त अर्का पार्टीबाट किन्नु पाउनु पर्यो नि। र त्यो खाले इमान्दार व्यक्ति मलाई ल्याइदिन सक्नुहुन्छ? मेरो 5000 लिने मान्छे नि भेटिँदैन, यो ग्यारेन्टी गरेर लिने मान्छे।
ल ठिकै छ। अब अन्तिममा यो 500 र 1000को नोट सरकारले ब्यान गर्छ, तपाईँलाई गर्छ जस्तो लाग्छ?
अब आवाजहरू उठेर गएका छन्, जस्तो मैले 70 सालदेखि नै मोदीको उतापट्टि हटाउनुभन्दा अगाडि नै यो कुराहरू उठाएको हो। धेरै मान्छेले मलाई बौला भन्थे, सिस्टम एप्रोचभित्रबाट हटाउँ भने त्यस पछाडि मोदीले हटाए पछाडि त हाम्रो देशमा नै हुन्छ कि भन्ने हिसाबले अलिकति सोच बनाएको थियो। जब मोदीले गरेको मोडालिटी थाहा भयो, मोडालिटीमा त फेरि घुस खानलाई 2000को नोट निकालियो नि त, भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरे, त्यो त काङ्ग्रेस आएको पैसा सिध्याउन निम्ति गरे रहेछ मोदीले त। 30 वर्षदेखि पहिला शासन गर्नेहरूका पनि त घर बोराको बोरा पैसा थिए नि त, ती पैसा झ्याउ अर्को पार्टीको त भुस बनाइयो नि त, आफ्नो पार्टीको त भित्रबाट घुमाउन पाइयो।
उसलाई चुनावमा कलर साफ गराउनको लागि।
त्यो गरेको हुनाले त्यो गर्न यहाँ पनि दिनु हुँदैन। यहाँ पनि त रातारात जसले निर्णय गर्ने हो ठुल्ठुलालाई टेलिफोन गरेर पब्लिकका हातमा पैसा पुऱ्याइसक्छ नि त। यहाँ त झन् सजिलो छ नि त यहाँ होइन। 5000 त राख, 5000 भोलि पर्सि मलाई फिर्ता गर भनौँ भने नयाँ नोट ठुलो अर्को नोट चेन्ज भएको नोट लिएर आएर दियो भनौँ भनेदेखि त आधी पैसा खान पाउने भए त मै सम्म गइहाल्छु नि। 1 लाख समातेर 50,000 फिर्ता गर्नुलाई त होइन, 1 लाख समातेर 1,10,000 फिर्ता गर्नुपर्छ भन्दाखेरि त समाउने मान्छे छ यहाँ।
त्यसमा तत्कालको लागि के भन्छ छैन सम्भव।
हो, यिनीहरूको त्यो ऊ छैन, यिनीहरूको आवेग र रिस हो अहिलेको। र अनि कतिपय नेताहरूले आफूसँग पैसा, सुन्नु न, कतिपयले आफूसँग पैसा नभएको हुनाले एउटा सेयर बजारवालाले पनि हल्ला गर्न पायो यो कुरा, एउटा राष्ट्र बैङ्कले पनि निक्षेप हराएको हुनाले बैङ्कमा निक्षेप आओस् भनेर हल्ला गरेको हुनसक्यो।
होइन, तर्साएको मात्रै।
अर्को केपी ओलीसँग धेरै पैसा छ, यो 4 वर्षमा त लुट्नुसम्म लुट्यो, ओम्नीको लुट्यो, उसको लुट्यो भनेर त्यो लुट्या पैसा पशुपति शर्माले भन्या पैसा लुट्या छ, यो केपी शर्माहरूलाई हराउनलाई यो नोटबन्दी गर्नुपर्छ भनेर गठबन्धनले गफ गरे पनि हुनसक्छ होइन।
ए
अब यी भनेका द्वेष साध्नका निम्ति भए। हामीले उठाएको मोडालिटी भनेको दीर्घकालीन समाधानको लागि र एउटा देशलाई डाटा बनाउनलाई, राष्ट्रिय योजनालाई योजना बनाउनलाई, पब्लिकलाई गरिब धनी नछुट्याउनका लागि, हरेक व्यक्तिको आर्थिक कारोबार सँगै बस्ने, तपाईँको उधारोमा बेच्न नपर्ने, पैसा तिरेर पैसा नभए पनि किनेर खान पाउने होइन, अनि करको दायरालाई राज्यकोषसम्म लिएर आउने, कर तिर्ने जसले जुन व्यक्तिले तिर्या हो त्यसको एक्चुअल रेकर्ड राखेर करमा प्रतिफल दिने, यी प्रक्रियाहरूको लागि हामीले यो नोट हटाउनुपर्छ भन्यौँ। हामीले समग्र सिस्टमको लागि कुरा उठायौँ। यहाँ अहिलेको चुनावलाई हेरे अर्थात् अहिलेका नेताहरूले आगामी चुनाव हेरिरहेका छन्, हामीले आगामी जेनेरेसन हेर्दैछौँ क्या।
हस् बुद्धराजजी, धन्यवाद दिन चाहेँ। संवादको लागि।